हेलो।
हेलो, नमस्ते। छाजालो। छाजालो भन्दै न्यान कान्छी। ल, हिँड जाऊ। Let's go. आइज न्याना। खै नमस्ते गरेको रहेछ। यसले सिविड खाएर हेर न, मुख त्यो कालै भएको। ल, छाजालो नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आज चाहिँ half ready, half not ready. आज चाहिँ हामी आँधीखोले स्याङ्जाली सेरोफेरोको पार्टीमा जाँदैछौँ अल्डरसटतिर। 11 बजिसक्यो। हामी लिटल लेट तर ठिकै छ। सो हामी जाँदैछौँ, let's go. हामी सबै रेडी भयो। यता पुरा वेदर आज अलिक चिसो चिसो त, but it's okay. तपाईँ सब ready?
Ready, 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 ready.
My girls ready? Ready! My goodness. Nyana, where are you? Are you ready?
Yeah.
ए, उहाँ लेख्दै रहेछ ऊ त। ल।
Mommy, I got a rope behind me when I do accident.
मोजा, my झोला, my पानी, everything ready, and we are good to go. अलिकति पछाडि।
खुट्टा उसको खुट्टा पुगेन रे।
हँ? पछाडि गर्नु?
अँ।
झन् उसलाई ऊ भयो होला भनेर। भयो? भयो? हाजी मम्मी भन। हाजी मामी। ल, अब हिजोको नयाँ घडी, मेरो बर्थडे गिफ्ट लगाएर म चाहिँ जाँदैछु पार्टी खान आँधीखोलेको। ल, let's go.
Can I see your watch?
See? छिमेकी। आजको आँधीखोले सेरोफेरो पार्टीमा चाहिँ हाम्रो कौडा किङ दुर्गा मामा आउँदै हुनुहुन्छ र साथसाथै राष्ट्रिय लोकगायिका शर्मिला गुरुङ छ्यामा पनि आउँदै हुनुहुन्छ। सो हामी सबै रेडी भएर हामी चाहिँ हिँडेको, हामी चारजना। अनि ड्याडी, हाम्रो ड्राइभर साब फरएभर, अनि दुईजना नानीहरू पनि रेडी भयो। हामी चाहिँ हाफ हाफ रेडी, वहाँ गएर चाहिँ प्रपरली रेडी भएर जाने हो, किनभने सबैले आज गुरुङ ड्रेस लगाउने भनेको रहेछ। त्यही भएर हामी चाहिँ लामो छ नि त बाटो त अलिकति, 12:05मा पुग्ने भने चाहिँ अलमोस्ट हामी त 1 बजीतिर पुग्छ होला है।
3 बजे।
3 बजे? किन? पार्टी सकिन्छ त हौ 3 बजे त।
2 बजे सुरु होइन पार्टी?
12 बजेबाट सुरु भने जस्तै लाग्यो पार्टी त है, तर होपफुली हामी टाइममै पुग्छ होला है। बाबा आमाहरू पनि बिहानै हिँड्नु भएको हो।
Mommy, Daddy, Mommy, Daddy.
हजुर।
Mommy, Daddy.
Mummy बाबाहरू चाहिँ बिहानै हिँड्नु भएको, उहाँहरू चाहिँ हाफै पुगिसक्नु भयो होला। किनभने उहाँहरू चाहिँ हल्का सपिङ छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर उहाँहरू चाहिँ छिटै जानुभयो बिहान। हामी चारजना चाहिँ बिस्तारै आउने भनेर हामी चाहिँ हिँडेको। ल, अब वहाँ पुगेर अपडेट गरौँला। के हेर न, कस्तो खालको गीत हो यो। चस्मा लगाऊ ल। पक्कै उता नजा, उता नजा कान्छी।
स्टप। के रहेछ? रोक है कान्छी, कान्छी रोक है।
यिनीहरूलाई खोलाएर
यता आउनुहोस् न, यता आउनुहोस् न, यता आउनु न।
चस्मा लगाऊ।
चस्मा लगाएर बुढो बाबा हेर्नु।
चस्मा लाउने र उल्टो लगायो। चस्मा लाउने र उल्टो उल्टो लगायो भनेको होइन अरे, उल्टै लाउने अरे। के रहेछ कान्छी?
Mommy, can you show our leaves?
Leaf देखाउने कान्छी, यता नानीलाई लिफ देखाउने।
One, two, three. One, two, three, four, five,
six, seven.
कान्छीले नि भेट्टायो। यता हेर त दुईजना। हेर, माइजू नि यसरी राम्रो भएर आउनुभयो है माइजू। ओहो।
ग्रुम ड्रेस नपाएर हो क्या उहाँ।
गुरुङ ड्रेस नपाएर। अन्त राम्रो भयो, ठ्याक्क साउन महिना पनि लाग्यो, माइजू पनि ठ्याक्कै है। यता हाम्रो जौदर बजे।
हजुर।
छ्याजलो बजे।
छ्याजलो।
खोइ नियाना र अभियाना, छ्याजलो भनिदियो बजेलाई ऊ।
छ्याजलो भन्दा। Welcome.
Wow.
What is this?
कुनि के हो कुनि त्यो त?
सुमदुमा पत्री तलै वाङी।
हुन्न होला है माइजू यो त।
हुन्छ।
यत्रो सानो पात।
युकेमा त भालो नि, अरू त योभन्दा सधैँ।
ओइ, कहाँ छिरेको यो? ओइ, त्यो त हुन्न है। धुलो धुलो छिर्न खोज्छ हौ यो त। भित्र नजाऊ, त्यता नजाऊ, यता आऊ। M25 को बिग ट्राफिक यहाँ चाहिँ एकदमै है, ठुलो एक्सिडेन्ट भएछ क्या है। हेर्नु कति धेरै गाडी छ। निकै ठुलो एक्सिडेन्ट भयो जस्तो लाग्छ। के के हो? ओहो, गाडी कुच्चेको हेर त। ठ्याक्क यो उसले छेक्दो रहेछ फेरि।
हो।
यो पोलले छेक्दो रहेछ यहाँ गाडी। त्यो भित्रको उ नै निस्केछ। के भन्छ यसलाई? एयरब्याग के, एयरब्यागै निस्किने गरी हो एक्सिडेन्ट भएको है। धन्न मान्छे के भयो कि भएन होला है। अनि यहाँ त अनि कतिको स्पिड हो यो मोटरवे?
70।
70को स्पिडमा चलाएको थियो, कति चलायो होला। डर लाग्छ हौ त्यस्तो त्यस्तो के चलाउनु है। मेरो भुराहरू यहाँ एउटा मुख आएको रहेछ। हेर, एउटा त पछ्याक्कै गरेर सुतेको। थाक्यो होला नि अब चिच्याएर चिच्याएर होइन, गीत गाएर। आमामा, दुईजना दिदीबहिनी है, रमाइलै भएको थियो। एन्टरटेनर हाम्रो यहाँ।
एकछिन त यहाँ कान फुट्ला जस्तो भयो।
गीत गाएर गीत गाएर कान फुट्ला जस्तो भएर बाउचाइको छोरीहरूमा ननस्टप गीत। यो ट्राफिक यो कहिले निस्किने अब यिनीहरू? आमामामा, हेर कति माथि, आ उतासम्म हेर त, बिचोक चारवटा लेन, चारवटा लेनै पुरै प्याक। 4 लेन कि 3 लेन हो?
4।
4 लेन।
4 छ क्या?
पुरै हेर त, my goodness, त्यस्तो एक्सिडेन्टले।
पनि पऱ्यो ट्राफिक अब।
कति छ? 40। हामी चाहिँ अल्डरसट आइपुग्यो। यो चाहिँ अल्डरसटको गुम्बा यहाँ छ है, दुवै बाटोमा पर्छ। अब हामी झरेर त जाने सम्भवै छैन, होइन, होइन त हजुर?
हजुर, कहाँ रोक्ने? डबल येलो लाइनमा?
येल्लो लाइनमा रोकेर उहाँ टिकट आउला नि घरभरि। ल, हामी जाने डेस्टिनेसन पनि यता अन the left हो, तर हामी चाहिँ यता राइट स्ट्रेट गएर यहाँ कार पार्क गर्छौँ, यो मल्टी स्टोर कार पार्कमा। अब यो चाहिँ अल्डरसटको नेपाली के भन्छ, मिनी नेपाल। माथि जाने कि तल जाने? तलै बस्ने। ल, फाइनली हामी चाहिँ लङ our पछि चाहिँ हामी अल्डरसट आइपुग्यौँ। ल, ल, अब हामी चाहिँ पार्किङ टिकट काट्यो।
टिकट कहाँ? अँ, टिकट काट्यो। हामी त्यताबाट जाने नानी। ऊ त दोकान त त हो।
मम्मीहरू कहाँ छ अरे?
मम्मीहरू त गइसक्यो नि।
कहाँ, उस जाने होला नि त पहिला। हामी दिदीकोमा छिर्ने ल अब।
ल ल।
ऐना हेरेको क्या, हेर्न नपाएर उहाँ चाहिँ छिटो रेडी भएको नि त कार पार्कमा।
तपाईँलाई कुन साइजको, कुन कलर चाहियो?
मिडियम साइजको, कलर चाहिँ जुन भए पनि।
मिडियम साइजको दाइ।
वाउ।
के हुन्छ?
लुङ्गीहरू टन्न रहेछ यहाँ दिदीकोमा।
यहाँ चाहिँ हाम्रो बहिनी ओनर है, बहिनी स्टाफ हो, स्टाफ रहेछ। हजुर, ए ओनर जानुभयो। ए हो र, हामी चाहिँ फेरि टाढोबाट आएको हो नि त। ऐना हेरेर लगाइहाल्न छिटो जाने चाहिँ लाउन। कस्तो नयाँ नयाँ डिजाइनको लुङ्गीहरू क्या है यहाँ, यस्तो यो बुट्टाहरू। हामी चाहिँ रेडी, नानीहरूलाई चाहिँ रेडी नगरेको, लुगा चाहिँ लिएर आएको बट रेडी नगरेको। कस्तो झ्याउ भयो नि त टाढाको बाटो, यहाँ ढिलो आइपुग्यो ट्राफिकले गर्दाखेरि M25मा। त्यही भएर होस् यिनीहरूलाई पनि अलिकति हल्का फ्री है, ए कम्फर्टेबल होस् भनेर। अनि हामी चाहिँ अब छिटो जान आँटेको सबैजना। अब 12 बजीबाट सुरु भएको, यहाँ कति बजिसक्यो? 5:30 बज्न आँटिसक्यो। अगाडि हेरेर हिँड्न छिटो। ऊ अगाडि नानी अगाडि छ, कान्छी मसँग छ। खै कान्छी हेलो गर्दै उदेखि भाग्यो फेरि। कान्छी चाहिँ आमाहरू वेटिङ गरिरहेछ हामीलाई। ल छिटो कान्छी, ल छिटो यहाँ फोटो खिच्नुपर्ने। नै आउनु, यहाँ नै आउनु, अब यहाँ नै आउनु, छिटो छिटो फोटो खिच्ने। Come here. खै आमा, खै वेज आमा? को होला भनेको क्या, ढिलो भयो। खोइ आउ त, कान्छी यता आऊ। काका नमस्ते, नमस्ते मामा। आमा सबै आइसकेको रहेछ त है। काका नमस्ते, काका नमस्ते। ल आउनु।
के अरे लाई चाहिँ उहाँले चाहिँ आफूले
नमस्ते सबैजना।
ओके, अब भने हामी सम्मान गर्न गइरहेका छौँ। आजको जुन हाम्रो कार्यक्रमको जुन गाउँले भेला कार्यक्रममा हाम्रो
नमस्ते। नमस्ते।
ए नानीहरू यता
एकदमै उच्च
सासु
कुरामा चाहिँ
कान्छी यता।
10 पाउन्डको किन्यो भने एउटा पेज होल पेज है, तर 5 पाउन्डको किन्यो भने एउटा पेज मात्रै, 10 पाउन्ड 10 पेज, 10 पाउन्डको तिनवटा पेज किन्नुहोस् है, किन्नुहोस्। म त 30-40 पाउन्डको किन्छु है फेरि। ओके,
के छ? धेरै भयो होला पनि नभेटेको। यहाँ छु अहिले
आज हाम्रो यो गाउँले भेला कार्यक्रममा हाम्रो गाउँको
मिटिङमा हो। धेरै भयो होला हाम्रो। हो क्या?
गाउँले समाजलाई हिजो जुन स्थापना कालदेखि अहिलेसम्म गाउँले समाजलाई चाहिँ स्थापना गरेर अहिलेसम्म ल्याइपुर्याउनु हुने हाम्रो के अरे संस्थापक अध्यक्ष चाहन्छु।
इन्टरभ्यू लिनु मेरो मामालाई भेट्यो यहाँ, मेरो मामालाई कति पछि भेट्यो होइन मामा?
त्यही त, म त भेट्छ जस्तो लागेको थिएन है, हामी जस आएको खुसी लाग्यो। मैले कति अस्ति कमेन्ट मात्रै लेखिरहेको थिएँ आफूले होइन, उहाँ भेट्छु होला भन्ने लाग्थ्यो।
उहाँ मामाको रोल भनेको अहिले नेपालले कतिको याद छ, वेलफेयर यो क्रिस वेलफेयर ट्रस्ट नेपालको चाहिँ डेपुटी फिल्ड डाइरेक्टरको रूपमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ।
बाबा
र अहिले मामालाई म उहाँको सम्मानपछि उहाँको बारेमा चाहिँ जानकारी दिनलाई म मौका दिनेछु।
ज्वाइँलाई तपाईँले याद पनि छैन कोही बेला होइन, रेशम अङ्कल र रेशम मामा ज्वाइँलाई पनि यादै छैन
गर्दाखेरि मामालाई सम्मान गरिदिनु हुनलाई आग्रह हुन म
छोरी माग्न जाँदाखेरि क्या
होइन, बाबुलाई यादै छैन। ज्वाइँ होइन, छोराहरू पर्छ होइन,
हाम्रो टेकबहादुर
अँ,
यो त भान्जी हो नि त मेरो होइन,
माथे माथे
हजुर हजुर।
छोरा मेरो चाहिँ छोराहरू हामी दाजुभाइ हामी छोराहरू पर्छ आउँछ होइन,
क्याप्टेन टेकबहादुर माथे।
हजुर हजुर।
भान्जी हो नि त।
ए
त्यतिखेर रेशम मामा र म चाहिँ हामी गएको थियौँ नि त त्यति कुरामा कि पछि म बिहामा चाहिँ आउनु सकिनँ भएन होइन।
हजुर हजुर।
रतन मामा, रेशम मामा अनि दुर्गा मामा उत्रै उत्रै
यस्तो थियो नि त,
सबैजना।
त्यसै गरी
एकदमै खुसी लाग्यो ल भनिदिएँ। म त भन्दिनँ कि ठुलो बोलाएको थियो ल।
अँ,
अब मम्मीलाई के भन्नु
अहिले चाहिँ हाम्रो 1RGR मा कार्यरत, अब म आफैले चाहिँ भन्नुपर्दा मेरो छोरी
मैले मम्मीसँग कुरा गर्थेँ होइन, मम्मी हामी त अहिले सँगै सहकारीमा 7 महिनाको जे प्रोग्राम पर्छ हामी सँगै हुन्छ मम्मी र म होइन। सानो सानो प्रोग्राम हामी त कार्यसँगै नै भेट्छौँ। टुर जानु पऱ्यो भने कतै के कार्य छ भने प्रायः सँगै हुन्छ। अनि यो रोमबहादुर अङ्कल पनि आउनु भएको छ नि त, भेटेको थिएँ मैले भेटेँ,
आउनु भएको छ।
छोरी मेरो ज्वाइँ सुनिल गुरुङ उहाँ चाहिँ अब के अरे तपाईँहरू सबैले चिन्नुहुन्छ होला, सुनिल राई चाहिँ अहिले प्रमोसन भएर सागरमा
उहाँहरू चाहिँ अब धेरै नबस्ने क्या, ए, वान बाई वान खाने, वान बाई वान, एउटा एउटा खाने।
त्यसै गरी हामी उहाँहरूको साथसाथै फेरि हाम्रो, ल ठिकै छ, उहाँहरू आउँदै गर्नुहुन्छ। मामा र माइजूलाई चाहिँ सम्मान गरिदिनु होला, म माथिलाई अनुरोध गर्न चाहन्छु। माथि ल क्यामेराम्यानको
नमस्ते।
Welcome. टाइममा आइपुगेछ। हाम्रो क्याप्टन फता मामालाई चाहिँ गलबन्दी लगाएर सम्मान गरिदिनु होला माथि। अनि मथामा फुल दिएर हाम्रो मामा र माइजूले जुन नेपालमा गरिराख्नु भएको जुन कार्य छ, हामी सम्पूर्ण गाउँलेहरूको इज्जतलाई उच्च पारेर उहाँहरूले चाहिँ पोखरामा बसेर नेपाल अधिराज्यभरिको लागि चाहिँ नेपाल अधिराज्यभरि एकदमै महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ। अब यो सम्मान कार्यक्रम सकेपछि तपाईँहरूले चाहिँ सबैले ताली बजाएर सम्मान गरिदिनु होला। तपाईँहरूको सम्मान नै हाम्रो समाजको सम्मान नै तपाईँको हामी सबैको हो। तर फेरि अघि हाम्रो फता मामा माइजूलाई चाहिँ मामाले चाहिँ अहिले अब हाम्रो सम्मान कार्यक्रमपछि हाम्रो सम्मान स्वागत गरिदिनु होला, तालीले स्वागत गरिदिनु होला उहाँहरूलाई। अब भरे एकछिनपछि उहाँहरूको एकदमै सुरिलो कला प्रस्तुत गर्दै हाम्रो समाजलाई चाहिँ भरपुर मनोरञ्जन दिलाउनु हुनेछ। गर्दाखेरि अहिले बहिनी र सोल्टीलाई, के अरे, सोल्टीलाई चाहिँ सम्मान गरिदिनु होला हाम्रो समाजको अध्यक्षलाई म अनुरोध गर्न चाहन्छु। सोल्टीले चाहिँ गलबन्दी लगाइदिनु। अनि welcome छ हाम्रो दुर्गा सोल्टीलाई हाम्रो आदिखोला सेरोफेरो समाजमा, शर्मिला बहिनी। शर्मिला बहिनी।
सबैभन्दा पहिले मलाई यहाँ केही शब्द राख्ने अवसर दिनुभएकोमा तथा मेरो बारेमा यहाँ आत्मीय र अति आत्मीय र सम्मानजनक शब्दहरू बोलिदिएकोमा यस कार्यक्रमका सञ्चालक मेरो आफ्नो भान्जा अनि यस समाजको सचिव नेत्र भान्जालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज तपाईँहरूले मलाई दिनुभएको यस सम्मान, माया, कदर तथा अहिले मैले गरिरहेको कामप्रतिको जुन चाहिँ प्रशंसा गर्नुभएको छ, त्यसको लागि पनि म हार्दिक धन्यवाद, आभारी प्रकट गर्न चाहन्छु। धेरै समयपछि म फेरि पनि तपाईँहरूको सामुन्ने यहाँ उभिन पाउँदा एकदम भाग्यमानी ठानेको छु र एकदमै खुसी लागिरहेको छ। किन भन्दाखेरि झन्डै 5-6 वर्ष भयो हामी नेपाल गएको। त्यसपछि फर्केर आउँदाखेरि धेरैजसो चिनजान भएका व्यक्तिहरू प्रायः जसोलाई म चिन्दछु। अनि सबै चिनेको अनुहारलाई फेरि भेट्दाखेरि एकदम रमाइलो लागिरहेछ। अनि साँच्चीकै भन्नुपर्दाखेरि फेरि पनि म आफ्नै घरमा फर्केँ जस्तो मलाई अनुभव भइरहेको छ।
अगाडि आइदिनु हुन म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो बहादुर छ्यामालाई आज चाहिँ हाम्रो समाजमा काका छ्यामालाई पनि फेरि हामी स्वागत गर्दैछौँ। के अरे, आमा भनौँ, दिदी भनौँ, उहाँलाई चाहिँ बिचरा अहिले नयाँ सदस्य लिनुभएको छ। त्यसै गरी हाम्रो अघि मैले सुरुमा नाम लिएको थिएँ, तपाईँहरूले सम्झिनुभयो भएन, हाम्रो उहाँ सिङ्गापुरबाट हामी सम्पूर्ण आँधीखोला सेरोफेरो तमु समाज युकेलाई सम्झ हाम्रो मोहन गुरुङ दाईले पनि हाम्रो समाजमा एकदमै हामी समाजको तर्फबाट स्वागत भन्न चाहन्छौँ। दुई शब्द सुनिदिनु होला। तपाईँहरूले एकछिन शान्त गर्न बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो समाज।
धन्यवाद नेत्र सोल्टी। उहाँले भन्नुभयो जस्तै गरी कुरा गर्ने विचार थियो, तर हाम्रो समय चाहिँ एकदम समयले नेट काटिसकेको छ। आदरणीय हाम्रो सिनियर एडभाइजर सल्लाहकार क्याप्टेन भुवन सिंह साहब, क्याप्टेन मामा टेकबहादुर गुरुङ, त्यस्तै हाम्रो आजको यो जमघट हुनुको लागि साथै हाम्रो सेउरा उठाउने कार्यक्रमहरू पनि भइरहेको छ। त्यसमा उहाँहरूले सबै गाउँलेहरूलाई चाहिँ फोन गरेर सम्पूर्णलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद दिँदै आजको यो दुई शब्द चाहिँ यहीँ राख्न चाहन्छु। धन्यवाद।
आज चाहिँ हाम्रो समाजको लागि एकदमै खुसीको कुरा भनौँ अथवा के भनौँ, आज खुसीको कुरा भन्नुपर्छ। हाम्रो समाजको एकजना हाम्रो छ्यामा, खोत्रो बहिनी अथवा खोइमर्बे बहिनी, हाम्रो छ्यामाले चाहिँ हाम्रो आजको समाजको लागि त्यहाँ जति पनि त्यहाँ अगाडि सेलरोटी र गुन्द्रुकको मिठो भट्टा, गुन्द्रुक र भट्टाको चटनी राखिदिनु भएको थियो। उहाँ हाम्रो छ्यामा र बाथे भीम गुरुङ, उहाँ दुईजनाले चाहिँ समाजलाई सम्झेर रोटी र मिठो गाउँघर सम्झाउने गुन्द्रुक र भट्टाको चटनी ल्याएर हामीलाई चाहिँ आज खुवाउनु भयो। छ्यामा र बाथेलाई चाहिँ एकदमै ठुलो धन्यवाद भन्दै उहाँहरूलाई अगाडि बोलाइदिनु। मिठो रोटी होइन, गाउँको रोटी। हाम्रो बाथे भीमबहादुर गुरुङ ल्होसार र एलादी बस्यानीको हुनुहुन्छ। छ्यामा चाहिँ सिङ्गारकोट हाम्रो क्याप्टेन फता मामाको बहिनी, हाम्रो खोइमर्बे बहिनी छ्यामा। अहिले एकछिनपछि उहाँको कला त एकछिनपछि देख्न सक्नुहुन्छ, तर अहिले चाहिँ छ्यामा र बाथेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ताली फेरि पनि है, मिठो चटनी रोटी खानुभयो। चौबहादुर गुरुङ अध्यक्षज्यू अगाडि आइदिनुहोस्। खौ दाई उपाध्यक्ष अगाडि आइदिनुहोस्। हाम्रो चन्द्र, सहसचिव चन्द्र गुरुङ अगाडि आइदिनुहोस् र हाम्रो हरि गुरुङ, हाम्रो कोषाध्यक्ष हरि गुरुङ दाई आइपुग्नु भएको छ, अगाडि आइपुग्नु भएको छैन, अगाडि आइदिनु होला। लक्ष्मण मामा, लक्ष्मण गुरुङ अगाडि आइदिनुहोस्। टिका, त्यसै गरी मेन दाई, मेन दाई अगाडि आउनुहोस् त। ल, मेन दाई पनि आइपुग्यो। आज भयो। बेग सोल्टी, बेग बोलो, आउनु त छिटो। ढिलो भयो तपाईँहरू, के हो, छिटो आउनु न। नाम बोलाएपछि अगाडि आइहाल्नु त। फाटा, फाटा, फाटा। माइज्यू, निशा माइज्यू।
भिडियो युट्युबमा हालिदिन्छु।
ल मान्छे
यो चाहिँ पक्का।
हुन्छ क्या। यहाँ आएर लास्ट टाइममा त्यो टोइलेटमा गएर प्र्याक्टिस गर्नु नि है। अब यहाँ पक्का डान्सर त युकेको डान्स ग्रुपको नम्बर ल। तिमीले आज एउटा देखाउनुपर्छ समाजलाई। ल, भोलि।
तपाईँहरूको
इच्छा, तपाईँहरूले चाहिँ बहिनीलाई अगाडि आएर फुल लगाइदिनु भए पनि तपाईँहरूको इच्छा, तर हाम्रो चाहिँ त्यता भरे अगाडि तपाईँहरूको अगाडि चाहिँ सुको लिएर आउँछौँ। अब बहिनीको दुई चारवटा गीत हुन्छ, त्यसपछि हाम्रो दुर्गा सोल्टीको गीत हुन्छ। भरे चाहिँ फेरि हामी हाम्रो छुट्टै यहाँको स्थानीय कलाकारहरू छ गाउँले भाका गीतमा, त्यसमा पनि तपाईँहरू नाचेर आफ्नो खुसीले जति तपाईँहरूले चाहिँ चम्बुक उफ्रेर जति झार्नुभयो भने झार्न सक्नुहुन्छ। तपाईँ हामी यति भन्दैनौँ, भुइँमा जति जर्छ त्यति नै टिप्दै राख्दै हामीले चाहिँ भरे लास्टमा शर्मिला बहिनी र दुर्गा मल्ललाई चाहिँ के अरे बुझाउनेछौँ। गर्दाखेरि कृपया।
सर्वप्रथम त यस आँधीखोला सेरोफेरो तामाङ समाज युकेले आयोजना गर्नुभएको यो सम्मान कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मेरो बुवा, आमा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णलाई म अब टाढाको परुना, आफ्नै घरको परुना, तपाईँहरूकै छोरी, तपाईँहरूकै चेली, गायक शर्मिला गुरुङको तर्फबाट नमस्कारका साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। एकदमै खुसी लागेको छ आज यो अवसर जुन प्राप्त गर्ने एउटा मौका मिल्यो। यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्ष आदरणीय दाइ चौबहादुर गुरुङ लगायत सम्पूर्ण कार्य समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म पनि भाग्यमानी रहेछु। अब युके आउने बेलामा यो तपाईँहरूको यो कार्यक्रममा मैले मेरो आफ्नो प्रस्तुतिहरू, प्रस्तुतिभन्दा पनि भेटघाटलाई मैले नजिक सम्झेँ। एकदम खुसी लाग्यो। आभारी सबैप्रति छु। आदरणीय दाइ भेगलाल गुरुङ, प्रश्न गुरुङ दाइ, यसै गरी आनन्द दाइ, नेत्र टुकेपु दाइ हुनुहुन्छ। उहाँहरू सबैजनालाई, दल गुरुङ दाइ हुनुहुन्छ, सबैजना हामी आफ्नै घरको मान्छे छौँ। त्यसले गर्दाखेरि उहाँहरूको कोही कसैले पनि अन्यथा नलिदिनु होला। हामी आफ्नै घरमा माइत आएको छौँ। र बेलायत आउने क्रममा नेपालमा त अब थाहा पनि थिएन। म चाहिँ प्लेनबाट भर्खर झर्दै थियो। हाम्रो आदरणीय दाइ फत्त दाइ र मेरो दिदी भेट भयौँ। त्यस पछाडि मलाई बाहिर आउट हुनलाई पनि एकदम मलाई सहज मिल्यो। साइनो त म खास अब भच्यु हो, भिनाजु पर्छ, तर पनि म दाइ नै भन्छु। दाइलाई पनि धेरै धेरै धन्यवाद, दिदीलाई पनि। जे होस्, थोरै भए पनि मलाई एउटा सहज गराइदिनु भयो उहाँहरूले। एकदमै खुसी लागेको छ। प्यारो भाइ टिका मैले देखिरहेको छु। धेरैजना हुनुहुन्छ यहाँ, सबैजना आफ्नै मान्छे हुनुहुन्छ, मैले भनिसकेँ। यसै गरी मेरो आदरणीय दिदी, नाताले छोरी तर साथी दिदी हरिता गुरुङ, यसै गरी दिमालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालबाटै पाल्नुभएका मेरो आदरणीय दाइ दुर्गा गुरुङलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। मेरो प्यारो बहिनी माया गुरुङ, यसै गरी ज्वाइँ सुशील गुरुङलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि म अहिले उहाँसँगै बसोबास गरिरहेको छु। प्लम स्टेटबाट यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु मेरो फुपू पुसाइँ हुनुहुन्छ, पुसाइँ गुरुङ हुनुहुन्छ। फुपूलाई पनि म पुसाइँलाई सम्मान व्यक्त गर्न चाहन्छु। हामी सबै घरकै मान्छे सम्झ्नु होला है। यति भन्दै मैले यहाँहरूलाई केही गीतहरू सुनाउनु छु। एकछिनमा नाच्नु होला, सुन्नु पनि होला। नेपाल जाने भनेको बिदा मिलाएर 2 वर्षमा 3 वर्षमा जानुहुन्छ। त्यो भएको हुनाले पनि नेपाली गीत सङ्गीतलाई यहाँहरूले पक्कै पनि बिर्सनु भएको छैन। सुरुबाट प्ले गर्नु, सुरुबाट लगाउनु, खालि यो मोनिटरले गर्दा दुईवटा टुक्का गाउँछु, त्यस पछाडि नाचौँ है।
सोली राजा, स्पेसल्ली आँधीखोला सेरोफेरो तामाङ समाज युकेले यहाँसम्म आउने एउटा मौका दिनुभयो। म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू, सम्पूर्ण आँधीखोला सेरोफेरोको परिवार सबै सबैलाई म एकदमै हृदयदेखि धन्यवाद दिँदै, धेरै नबोलिकन म अघि शर्मिला बहिनीले चाहिँ आँधीखोले झ्याउरे साला चाहिँ गाएर जानुभयो। म यहाँहरूलाई एउटा चुड्का कौडा गीत सुनाउन गइरहेको छु। नाचौँ है त। हाम्रो स्पेसल्ली बाबाहरूलाई सम्झिँदै मैले यो गीत गाउन चाहेँ। 16 वर्ष उमेरैमा। नेपाल सङ्गीत। ल है, सबैजना एकछिन रमाइलो गर्नुपर्छ है। आहा। ल है। हो नानी घर तिम्रो कहाँ हो माइती मावली, नानी त रहेछ हाम्रै हो तन्नेरी। मैलोरेली भयो तन्नेरी। हे, किन नानी रेली भयो तन्नेरी। मैलोरेली भयो तन्नेरी। मैलोरेली भयो तन्नेरी। किन नानी पो भुलो भयो र। सिरैमा सिरफुल, ए कानाची ढल्क्यो जोबान माइतै नभुल। कतिमा राम्रो सुहाएको सिरैमा सिरफुल, ए कानाची ढल्क्यो जोबान माइतै नभुल। ए कानाची ढल्क्यो जोबान माइतै नभुल। कान्छी छ हर पिरती लाउनलाई लाग्यो रहर। कान्छी। अर्को गाइहाल्छु प्लिज। भान्जी, ढल्की ढल्की मयुर झैँ हिँड्ने यो साली है त। के अरे, ट्र्याक गइहालेँ। झिल्के भेना है, हाम्रो अनिता भान्जीको पालो गीतहरू, लक्ष्मी बहिनी, प्लिज। यो चुड्का गीत यहाँहरूको लागि है त। हाम्रो बाबा आमाहरू आउन सक्नुहुन्छ, भान्जा भान्जी, दिदीबहिनीहरू, छोटा छोरीहरू, प्लिज एकछिन रमाइलो गरौँ है। ल है। रिसिङ डाँडा है भान्जी, शर्मिलाबाट माइलो। अब यो दाजुभाइले गाउँछौँ हामीले, रिसिङ डाँडा रमाइलो। अर्को एउटा माइक दिनुहोस्। रिसिङ डाँडा रमाइलो है, प्लिज।
धन्यवाद यहाँलाई। अब हामी एउटा झोरा गीत शर्मिला बहिनी र म हामीले कौडा गाउँदै गाउँदै एउटा स्याङ्जाको एकदमै टिपिकल गीत। अर्को गाइहाल्छु प्लिज। हान्जी ढल्की ढल्की मयुर झैँ हिँड्ने यो साथी है त, के अरे ट्र्याक लगाइहालेँ। लक्ष्मी बहिनी प्लिज, यो चुड्का गीत यहाँहरूको लागि है त। हाम्रो बाबा आमा पनि आउन सक्नुहुन्छ, भान्जा भान्जी दिदीबहिनीहरू सोल्टा सोल्टीहरू प्लिज एकछिन रमाइलो गरौँ है। ल है, ल है। टाढैबाट भेनाले साली चिनेको, टाढैबाट भेनाले साली उर्पेको नाम नतिरेर साली वनमा
One second. खाना वेस्ट गर्नु हुँदैन।
कान बोकेर हिँड्नु आन्टी सक्यो तपाईँको।
होइन, मैले पनि गरेकै हो, मैले पनि गरेको हो।
एक्सपिरियन्स।
मैले पनि गरेको, स्टिल गर्दैछु निपुणलाई।
ए, निपुणलाई। म भात लिन जाउँ कि के यो भात यिनीहरूले खाएकै छैन।
जाऊ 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 जाऊ। अर्को थाल्नु गर न। पार्टी हो, पार्टी।
त्यता फेर्न लगाएको हो कि अघि भात लिनु गएँ।
चाहिँ प्राइजहरू छ गर्दाखेरि।
हाइपर छ है दुईजना।
ओके, फेरि पनि ओरेन्ज त मिल्यो। उहाँहरूलाई चाहिँ यो भगवान्को नम्बर 4को टिकट। ल, ओके, अब बुढाको टाढो ढुस्की वृद्धले अब अघि एक बोतल लिएर आएको, अलिक ठुलो बोतल आयो, सानो मसिनो बोतल ल्याएर एउटा फोटो खिचिदिनु पऱ्यो माइजूलाई। ल, ओके, माइजू एउटा तानिदिनु है, बधाई छ। बुहारी, एभरेस्ट क्याफे रेस्टुरेन्टको मालिकले ल, धन्यवाद है। ह्याट्रिक गऱ्यो है, फेरि ओरेन्ज कलर, ओरेन्ज कलर। ल, thank you very much सबैजनालाई है। अब हाम्रो
अनि ए, म पनि जानु पर्यो, बुढो भने आ, म गयो त किन जानु पर्यो भन्ने उहाँकै कुरा सुनेर म यहाँ आउनु पाएन। त्यस कारणले मेरो भाग्यले गर्दा, मेरो इच्छाले गर्दा, जसले सोच्छ त्यसले चाहिँ शक्ति पाउँछ अरे भन्ने थियो। मलाई राम्रो लाग्थ्यो त्यहाँ आउनु। कहिले टिबो खैले यामो कहाँ गयो लारी।
स्वर्गीय गीत गर्दाखेरि अब हाम्रो कार्यक्रम पनि झन् झन् सकिन लाग्यो। गर्दाखेरि आजको कार्यक्रम आशा छ सबैले इन्जोय गर्नुभयो। टाढा टाढाबाट आउनुभएको हाम्रो डनकास्टर।
के भन्दैन, भेटघाट भेट्न पाइयो है, सबैलाई खुसी लाग्यो। ठिक छ, ल, पछि फेरि भेट्नुपर्छ, म खबर गर्छु है, टाइम ल। ल, ल, ल।
ल, ल, हुन्छ, हुन्छ काका, हुन्छ, हुन्छ। ल, हस् त काका। Thank you. आमा, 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 आमा।
तिमी हो यो?
ल, रेडी हो।
ल, धेरै धेरै धन्यवाद। आजको हाम्रो फाइनल प्रोग्राम पनि यहीँ समाप्त कति वर्ष नेपालमा हुँदा भेटै नहुने। ल मामा, छ्यामा केही शब्द प्लिज भनिदिनुहोस् हजुरहरूले पनि है।
स्पेसली ल हाम्रो भान्जीको अनिता गुरुङको युट्युब च्यानलमा होइन, सबैलाई एकदमै नमस्कार। एकदम खुसी लाग्यो आज हामी युके, शर्मिला बहिनी र म चाहिँ हामी युके आएको। आज मामा भान्जीको चाहिँ कति वर्षपछि जमघट भेट भएको छ हाम्रो होइन। मामा भान्जी अनि प्लस मेरो भतिज क्यामेराम्यान युके हुनुहुन्छ होइन। सबैलाई भान्जीको चाहिँ यो च्यानल हेर्नुभएको सबैलाई नमस्कार। हामी युकेमा छौँ यतिखेर, एकदम रमाइलो भयो, खुसी लाग्यो। फेरि फेरि भेटौँ भान्जी है।
हुन्छ मामा, ल, thank you. छ्यामा।
सबैभन्दा पहिला त छोरीलाई धेरै धेरै धन्यवाद। अब यो नाता फेरि मेरो दुईटा छ, एउटा छोरी, अब यता फेरि
ए, यता अर्को लाग्छ। गुरुङहरूको यस्तै हुन्छ।
यस्तै छ। धेरै धेरै धन्यवाद नानी, भेट भयो, खुसी लाग्यो। फेरि फेरि पनि भेटौँला है।
हामी धेरै बस्छौँ, फेरि भेट्ने।
धेरै बस्छौँ।
नेपालमा आएर पनि भेट्ने।
नेपालमा आएर पनि भेट्नु पऱ्यो नि है।
ल, thank you so much.
Thank you, bye.
तन्नुए कलाकार।
ल, ल।
ठुलो कलाकार, म पनि एल्बम एउटा त निकालेकै हो।
ल, ready? One, two, three. फेरि one more. One more. Okay. Thank you.
नमस्कार, अब जाने बेला भयो।
हामी चाहिँ यतै छ, माथि पुग्नु हुने। Bye bye, bye bye. अँध्यारो अँध्यारो छ, बाई बाई। Bye bye. Driver साहब यता। ल, जान्छु। ल, ल, जान्छु है। है।